काष्ठमण्डप डायलग सिरिज अन्तर्गतको पहिलो छलफल कार्यक्रमले नेपाल चीन सम्बन्धका नयाँ सम्बन्धहरूको खोजी गर्न महत्त्वपूर्ण अवसर प्रदान गर्ने विश्वास लिएको छु। म कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै आगामी संवाद कार्यक्रमको पनि निरन्तरताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल र जनवादी गणतन्त्र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सव मनाइरहँदा आयोजना भएको यो कार्यक्रमको महत्त्व थप बढेर गएको महसुस भएको छ। यस संवाद कार्यक्रममा उच्च राजनीतिक व्यक्तित्व, कूटनीतिज्ञ, व्यवसायी, शिक्षाविद, सञ्चारकर्मी लगायत विभिन्न प्रबुद्ध व्यक्तित्वहरूको उपस्थितिले यसको गरिमा बढाउनुको साथै यसको राम्रो समीक्षा भएर नेपालले बढीभन्दा बढी लाभान्वित हुने निष्कर्ष निकाल्ने मैले आशा गरेको छु। हाम्रा दुई देशबीच विद्यमान आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धलाई थप प्रगाढ तुल्याउन आजको कार्यक्रमले उल्लेखनीय भूमिका निर्वाह गर्ने कुरामा म विश्वस्त रहेको छु। नेपाल र चीनबीच सदियौँ पुरानो एवं निकट मित्रवत र सहयोगात्मक सम्बन्ध रहिआएको छ। हाम्रो सम्बन्ध गहिरो, सद्भावपूर्ण र बहुआयामिक छ, जुन आपसी विश्वासको बलियो जगमा निर्माण भएको छ। भौगोलिक र सांस्कृतिक समानताहरूका साथै जनस्तरको सम्बन्धले हाम्रो द्विपक्षीय सम्बन्धलाई थप मजबुत पार्दै लगेको छ। 7 दशक अघि सन् 1955मा कूटनीतिक सम्बन्ध स्थापना भए यता नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध निरन्तर विकसित र सुदृढ हुँदै आइरहेको छ। शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तहरू अर्थात् पञ्चशीलद्वारा निर्देशित हाम्रो द्विपक्षीय सम्बन्ध असल छिमेकीपन, आपसी साझेदारी र सम्मानका साथै अन्तर्राष्ट्रिय मूल्य र मान्यतामा आधारित रहेको छ। हामी बीचको यस्तो सुमधुर सम्बन्धलाई थप सुदृढ र घनीभूत तुल्याउँदै लैजान हामी सदा तत्पर रहँदै आएका छौँ। एक चीन सिद्धान्तलाई दृढतापूर्वक पालना गर्नुका साथै यसप्रतिको नेपालको प्रतिबद्धता बलियो रहिआएको कुरा म स्पष्ट पार्न चाहन्छु। चीन विगत लामो समयदेखि नेपालको एक भरपर्दो महत्त्वपूर्ण विकास साझेदार मुलुकको रूपमा रहिआएको छ। नेपाल सरकार र नेपाली जनता चिनिया सरकार र जनताका तर्फबाट नेपालको विकास प्रयासमा हुँदै आएको सहयोग र सहकार्यका लागि आभारी रहेका छन् भन्ने कुरा पनि मैले महसुस गरेको छु। नेपाल र चीनको ऐतिहासिक सम्बन्ध आपसी विश्वास, समझदारी र मैत्रीपूर्ण सहकार्यमा आधारित छ। Belt and road initiatives BRI मार्फत दुवै देशबीचको सहकार्य अझै मजबुत हुँदै गएको छ। यो पहल नेपालका लागि केवल पूर्वाधार विकासको माध्यम मात्र नभई आर्थिक वृद्धिका नयाँ ढोकाहरू खोल्ने अवसरको रूपमा लिनुपर्छ भन्ने मेरो दृढ मान्यता रहेको छ। नेपाल आफ्नो भौगोलिक अवस्थालाई उपयोग गर्दै ट्रान्जिट हबको रूपमा स्थापित हुन सक्दछ। यसका लागि दुवै देशबीच भौतिक पूर्वाधार विकास, सडक, रेलमार्ग, ऊर्जा, सूचना प्रविधि तथा व्यापारिक सहकार्यलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। नेपाल चीन सम्बन्ध केवल व्यावसायिक वा आर्थिक सहयोगमा सीमित छैन। यसले सांस्कृतिक, शैक्षिक तथा प्राविधिक हस्तान्तरणका क्षेत्रमा पनि उल्लेखनीय योगदान पुर्याउन सक्दछ। नेपालको दिगो विकासका लागि चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक छ। हामीले नेपालमा रहेका लगानी सम्भावनाहरूलाई सही रूपमा पहिचान गरी BRI अन्तर्गत नयाँ परियोजनाहरूलाई प्राथमिकता दिनुपर्दछ। यस प्रकारको संवाद कार्यक्रमले नेपाल चीन सम्बन्धलाई अझ सुदृढ बनाउने, द्विपक्षीय सहकार्यलाई नयाँ उचाइमा पुर्याउने र साझा समृद्धिको दिशामा अग्रसर गराउने अपेक्षा लिन सकिन्छ। म Foundation for Peace, Development and सोसियलिजमलाई धन्यवाद दिन चाहन्छु, जसले यो महत्त्वपूर्ण विषयमा एउटा बहसको वातावरण सिर्जना गरेको छ र अध्ययन र विश्लेषण गरेर यसलाई कार्यान्वयनमा सहयोग पुर्याउने कुरामा म विश्वास राख्दछु। असल मित्र र निकट छिमेकीको रूपमा नेपालले चीनको प्रगतिमा गौरव गर्नुको साथै बृहत आर्थिक साझेदारी मार्फत चीनको अद्वितीय विकास र समृद्धिबाट लाभ हासिल गर्न चाहन्छ। यस सन्दर्भमा नेपालको विकास प्रयासमा रहेको चीनको साथ, सहयोग र सहकार्यले हामी उच्च प्रशंसा गर्न चाहन्छौँ। नेपाल सन् 2026 भित्र अल्पविकसित राष्ट्रको सूचीबाट स्तरोन्नति हुने परिप्रेक्ष्यमा सहज उन्नत सहज स्तरको उन्नति र सोको दिगोपनाका लागि समेत चीनबाट महत्त्वपूर्ण सहयोग रहने हामीले अपेक्षा गरेका छौँ। अन्त्यमा पुनः काठमाडौँ डायलग सिरिज 1 को सफलताको शुभकामना व्यक्त गर्दै नेपाल चीन साझेदारी उज्जवल भविष्यको हार्दिक शुभकामना सहित धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।